यो हो हेटौडा चोक मेन बस पार्क यो चाहिँ। अनि अहिले म जाँदैछु हेटौडा हस्पिटलको टोकन लिनको लागि। पुरा बिहान बिहान सरसफाइ यताउता सब हेटौडा चोक नारायणघाट जाने गाडी यो चाहिँ। ओहो, मार्छ कि क्या हो। फाइनली गाइस, अब म चाहिँ हेटौडा हस्पिटल जाँदैछु। अनि यहाँनिर टोकन लिनको लागि अनि लगभग 7 बजिसकेको छ। 7 बजेको अवस्थामा हेटौडा चोक यस्तो छ है। यो चाहिँ जिल्ला प्रहरी कार्यालय। हेटौडा हस्पिटल चाहिँ यही हो। यो हो, यो हेटौडा हस्पिटल नि आइसकेको छु। जाँदैछु लाएर टोकन लिनको निम्ति जाँदैछु। यहीँ छ। यो हो। भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेर्नुहोस्। बिहान बिहानको प्रायः कोही पनि छैन, त्यस्तो बिजी भिड छैन। एम्बुलेन्स। फाइनली टोकन पनि ऊ काउन्टर सुरु भइसक्यो।
यो कसैले कसैलाई हुन्छ।
काउन्टर सुरु भइसक्यो। यो मेरो कति बजीतिर पाला होला फेरि। फाइनल्ली हेटौडा हस्पिटल आइसकेको छु। अनि त्यसपछि यहाँ टोकन पुरा सुरु भइसकेको छ। हेलो, सुरु भइसकेछ के? टोकन त उता कति 50, 50, 55 जति पुग्यो हा। पालो 239 छ। अब 9 बजीतिर आउँदा हुन्छ भने 9 बजीतिर त 800-900 पुगिसक्छ भन्छ। यहाँबाट हेर्दा सर्लक्क लाएर हेटौडा हस्पिटल यस्तो देखिन्छ बिल्डिङ पुरा। सरर लाएर टोकन कति पुगेछ हेर्न जाँदैछु म चाहिँ। 96 पुगेछ। 98।
ड्रेसिङ विभाग, क्यास काउन्टर, प्लास्टर, प्रयोगशाला विभाग, प्रशासन, क्यान्टिन, इमर्जेन्सी काउन्टर, एक्सरे विभाग, आइसियु, आइटियु, ओटी पोस्ट हेटौँडा, प्रयोगशाला विभाग। 11 नम्बर आइसकेछ हाम्रो त, कति 70 नम्बर होला।
यहाँ 16 नम्बरमा भन्यो होइन?
त्यहाँभित्र चाहिँ मान्छेको पालो चाहिँ 70 के। यहाँ बसेर खानु न, यहाँ बस्नु न।
फेरि रि गर्नलाई के?
मैले बुझेँ।
त्यसलाई चाहिँ के गर्नु पर्यो?
कपी कट गर्ने, कपी गर्ने, पेस्ट हान्ने। पुरा सुमै सुम यार यो त। फाइनली हामी हेटौँडा हस्पिटल गएर नै आइसकेको छौँ। अनि बिल काटेर अब 10 बजेपछि आउनेछु।
10 बजेपछि होइन, 9 बजी आउनु त।
बोलिदिनु के जान्छ र यहाँ त।
भयो।
देखाउने एक गर्ने अनेक, देखाउने एक गर्ने अनेक।
बनाउनु पर्दैन भ्लग सब काम छैन।
सिकिरहेको क्या। मैले चाहिँ यसरी मैले अर्कै तरिकाले पक्रिन्थेँ क्या, यसरी यस्तो यस्तो गर्नु।